Welcome back to Hong Kong Mima भ्लगमा हजुरलाई स्वागत छ। ल, ह्याप्पी न्यु इयर है सबैजनालाई, नयाँ वर्षको शुभकामना छ। 2025लाई बाई बाई गर्दै 26को चाहिँ सबैजनालाई अहिले शुभकामना। ल, फेरि आज पनि हामी चाइनाको प्रस्थानमा है। अब हामी जाँदैछु, अब कहाँ जाँदैछु भनेपछि त्यहाँ पुगेपछि त्यही थाहा हुन्छ है। ल, हेर्दै गर्नु
पछि देखाउनेछु है।
हामी यहाँको चाहिँ गाउँखा नर्थ है। अहिले चाहिँ हामी यहाँबाट त्यो अब हामी एकछिन घुम्नेछौँ है। यहाँको चाहिँ खास के छ भने यो माथि देखिँदैछ नि, यो पुरै यस्तो लगाएको छ क्या यहाँ, होइन? अब हामी चाहिँ लाग्यौँ अब माथि। यो हामी चाहिँ प्रायः युट्युबमा चाहिँ हामी देखिरहेको छौँ कि यो ठाउँ कहाँ होला भनेर यसो हेर्न आएको नि आज चाहिँ।
टेलिभिजनमा हो?
टेलिभिजनमा होइन, युट्युबमा आउँछ। टिभीमा।
टिभीमा आउँछ।
युट्युबबाट चाहिँ त्यो आउँछ कि। अनि यो चाहिँ चाइनिजकै युट्युब च्यानलबाट प्रायः त्यहीँबाट आउँछ। म माथि गएर चाहिँ देखाउँछु ल, यो कस्तो देखिन्छ भनेर। यो चाहिँ एकदम फेमस छ क्या यो चाइनामा। यो MTR हो है। अब पुरै यो यस्तो छ क्या यहाँको एकदम है। यहाँबाट कस्तो देख्छ भने अब यो चाहिँ पुरै यस्तै सबै यो कति कति लगाएको छ होइन, यस्तो यहाँबाट देख्छ क्या यस्तोहरू यस्तो छ है। यहाँको चाहिँ यो एकदम यहाँ मुनि भए यता मुनि हेरौँ है अलिकति कस्तो देख्छ भने चाहिँ यताबाट यहाँ चाहिँ यो हङकङ चेक पोइन्टबाट पनि हामी डाइरेक्ट यहाँ आउन सक्छौँ। ल, यहाँबाट हङकङ चेक पोइन्ट पनि 10 नम्बर है, यहाँबाट जान सकिन्छ हामी चाहिँ। यहाँको चाहिँ यो है, यो मुनि चाहिँ MTR है, यो मुनि MTR छ, अनि माथि चाहिँ यस्तो बनाएको छ। यो पुरै, यो पुरै छ यस्तो। यताबाट पनि MTR कुद्छ, यो दुईतिर MTR कुद्ने ठाउँ यस्तो छ। अब यो चाहिँ चारैतिर है सबै यस्तो छ माथि चाहिँ होइन। यो माथिबाट यो त पुरै यो चाहिँ यो जति पनि छ नि यो सबैतिर चाहिँ कति लगायो होला टाइम है यो बनाउनुलाई। अब आजको हाम्रो घुमघाम चाहिँ यतै हो। यहाँबाट चाहिँ अलि राम्रो देख्दैछ है। मान्छेहरू चाहिँ यहाँ छ प्रायः फोटो खिच्नेहरू चाहिँ है। ए, यो हो। यो चाहिँ मुनि सबै MTR कुद्ने हो है। मुनि MTR कुद्छ, माथि यस्तो छ। यो चाहिँ यस्तो देख्छ है। यहाँबाट चाहिँ अब हामी उता पारी पनि फोटो खिच्ने छ, यता पनि छ है। मुनिबाट MTR। अब हामी यहाँबाट बाहिर निक्लेर बाहिरतिर हामी हेर्छौँ। ल, अहिले चाहिँ हामी बाहिर निक्लेछ है यहाँबाट। यो अहिले हामी यहाँबाट अब बाहिर निक्ले है। यता मुनि चाहिँ चढ्ने ठाउँ छ। यहाँ चाहिँ भिभो मोबाइलको प्रदर्शन, मलाई मनपर्ने मोबाइल भिभो है। म हेर्दैछु यो भिभो लिनु पर्यो भन्ने मेरो सोचाइमा छ है। आज चाहिँ हामी ह्याप्पी न्यु इयर मनाउँदै हो। अहिले न्यु इयरमा चाहिँ हामी घुमघाम आएको छ यतातिर घुम्नलाई चाहिँ। हामी यता बाहिर निक्ल्यो, यो यहाँबाट हेर्नु पर्यो क्या बाहिर के रहेछ। यहाँ चाहिँ 2026को लागि चाहिँ लेख्ने लागि यहाँ।
6 भनेर यहाँ विस गर्ने होला। देख्यो? 2026। अब हामी एकछिन माथि गएर आउने। यो त एस्केलेटर त ठुलो भएछ, लामो। अब हामी माथि हेर्छौँ है एकछिन के छ यता। यो माथि चाहिँ यस्तो रहेछ है। अब हामी यहाँ माथि चाहिँ बजारहरू रहेछ क्या यो। यतापट्टि चाहिँ आइया गाडीहरू आउने रहेछ। ल, अहिले चाहिँ हामी यता माथि बाहिर निक्ल्यो। यो चाहिँ 7 नम्बर एक्जिट रहेछ है। हामी 7 नम्बर एक्जिटमा आएछौँ। यताबाट जाउँ न, कता पुग्दैछ, के छ होइन, यसो हेरौँ बाहिर। ओ, त्यो बिल्डिङहरू रहेछ यतातिर यस्तो। यहाँ चाहिँ मान्छेहरू सबै यतै जाँदैछ होइन। अब यहाँको मान्छेहरू यताबाट हिँड्नु यसरी आउँछ, बाटो बाटोमा आफैले जोगेर हिँड्नुपर्छ। तर यस्तो छ यहाँको चाहिँ।
म्याक छ भने म्याक
म्याको पर देखेको थिएँ मैले। पर।
केएफसी रहेछ ऊ।
केएफसीहरू के के रहेछ है।
खाने भने।
आम्मा, केएफसी खाने है तिमी?
अनि भरे बेलुका।
अब हामी एकछिन यहाँ घुमेर हामी
यहाँको गाडी किन्ने पैसाले नेपालमा भरेर आउँछ अरे।
हो र, आइहाल्छ त अनि। यहाँको किन्ने पैसाले नेपालमा मजाले आउँछ त गाडी। यहाँको 2 लाखै भन्छ झन्डै। 2 लाख भनेपछि कति?
2 लाखै हुन्छ, 20 40 लाख भइहाल्यो।
अनि आइहाल्यो त। अनि जता पनि आउँछ नि। अस्ति उतै बिल्डिङ होइन हामी घुमेको। अब हामी चाहिँ एकछिन खाजा खाने है। यहाँ केएफसी त्यो पछाडि आउँदैछ, केएफसीतिर पस्यौँ है हामी एकछिन। ल, अहिले चाहिँ हामी अब केएफसी खानलाई चाहिँ यहाँ अर्डर गरेँ होइन। यो छैन, विच्याट छैन, नभए त्यहाँबाट लिँदा पनि हुन्छ। हामी चाहिँ अहिले क्यासै लिएर छ, त्यहाँ अर्डर गर्दैछ। अब अर्डर गरेपछि हामी आउँछ यहाँ केएफसी है। यो चाहिँ आज हामी चाइनामा आएर चाहिँ केएफसी खाँदैछौँ। अब के खाने अब?
अब खाने हो यहाँ 84।
84?
कति धेरै?
अनि कतिवटा छानेपछि त्यही त हो त अनि। अहिले चाहिँ हाम्रो आइपुगेको छ। यहाँको पुरा आलु, यो फिङ्गर चिप पनि कत्रो कत्रो रहेछ हौ। ल, अब चाहिँ हामी दनादन दिन्छौँ है ल। यहाँ चाहिँ पुरानो हस्तकला, चित्रकलाहरू रहेछ है। यस्तो है। यो चाहिँ कुन ठाउँको हो मन्दिरहरू? साङ्च्यो।
साङ्चे।
यहाँ चाहिँ सर्प समाइरहेछ हौ, स्नेक सर्प समाएर चाहिँ है। यहाँ चाहिँ प्रदर्शनीहरू पो लागेको छ त। यता चाहिँ बिल्डिङहरू, यो चाहिँ पुरानो यहाँको हस्तकलाहरू रहेछ है। आज हामी चाहिँ आएर यहाँ हेर्ने मौका पायौँ चाइनाको पुरानो घरहरू।
घरहरू है। यहाँ चाहिँ के मसिनो बसेर रहेछ, बस्ने घर बनाएछ। यो चाहिँ एमटिआर भित्रै रहेछ क्या यो। त्यो छुनु मनाइ छ है। हामी चाहिँ यस्तै यहाँ चाहिँ यहाँको चाहिँ बाँसको है, बाँस हो कि काठ रहेछ, एकदम मजाले बनाएको छ क्या यस्तो। यो चाहिँ यहाँभित्र सबै हेर्ने ठाउँ छ है। अब म यता अगाडिपट्टि गएँ, यहाँनिर चाहिँ पुरानो हस्तकलाहरू। यो छाना बनाउँदा पहिला कसरी बनाउँछ भने यो फर्स्ट स्टार्टदेखि चाहिँ यस्तो गरेपछि चाहिँ अनि यसरी काठ, यसरी बाँसहरू काठहरू हुन्छ नि, त्यो यसरी लगाउँदै आउँदो रहेछ होइन। मुनि चाहिँ यस्तो हुन्छ है, मान्छेहरू चाहिँ हेर्दैछ। यहाँ पनि त्यस्तै छ है, यो पनि त्यस्तै हो। यो चाहिँ अर्कै पारा लगाउने रहेछ। माथिबाट बनाउँदै आएको, कोहीमा छाना लगाएको छ होइन, आधीमा चाहिँ बनाउँदै गरेकोहरू चाहिँ सबै रहेछ क्या। यसरी भित्र चाहिँ छिर्ने ठाउँहरू बनाएछ। त्यो पनि यो चाहिँ बनिसकेको, अहिलेको चाहिँ बनाउँदै गरेको होइन, त्यो चाहिँ पुरै बनिसकेको।
好好看。
त्यो चाहिँ चारैतिरबाट हेर्दा चाहिँ यस्तो देख्छ है। यो चाहिँ यस्तो रहेछ क्या, आधी बनाएको होइन, आधी चाहिँ बनाउँदै गरेको, कसरी बनाउँछ भनेर चाहिँ यो देखाएको रहेछ क्या। यहाँ चाइनाको चाहिँ यस्तो बन्दै गरेको होइन, भित्रपट्टि चाहिँ बन्दै गरेकोहरू, यतापट्टि बनाउँदै गरेको, यता चाहिँ आधी चाहिँ बनिसकेको रहेछ कि। यहाँ चाहिँ यसरी बनाइसकेको छ क्या, बुट्टाहरू हानेर होइन, यो चाहिँ बनाइसकेको, उता चाहिँ बन्दै गरेको। यो सबैतिर चाहिँ यस्तै देख्न सकिन्छ हामीले यहाँ है। यतातिर पनि है, यहाँ चाहिँ के सुन्ने रहेछ, यो चाहिँ कानमा लगाएर सुन्ने। यो चाहिँ पहिलाको भाँडाहरू चाहिँ कस्तो रहेछ है, यस्तो रहेछ क्या भाँडाहरू। सजाउनेहरू यस्तो छ। यहाँ नानीहरूले गीत सुन्ने, गरगहना राख्नेहरू, यो चाहिँ ड्रइङ गरेको छ है। यहाँ चाहिँ मूर्ति बनाएको छ।
यहाँ चाइनाको त केही महत्त्वपूर्ण पहिला पहिलाकोहरूको होइन, प्राचीन कालतिरको चाहिँ सामानहरू चाहिँ राखेको छ बनाएर, त्यो हामीले हेऱ्यौँ, त्यतिर हेऱ्यौँ। अब हामी एमटिआर चढेर चाहिँ अर्को साइडतिर जान्छौँ।
पढेर जाने त्यतै हो।
अब हामी अगाडिपट्टि यसरी लाग्छौँ है, अगाडि यहाँबाट यतातिर पनि छ नि, हामीले त उता मात्रै हेऱ्यौँ। ल यहाँ चाहिँ के रहेछ अब यो चाइनिज भाषाबाट यिनीहरूको के सजाउने के होला होइन, अब चाइनिज भाषाबाट छ। अब हामी पढ्न जान्दैनौँ, तर देखाउनु चाहिँ देखायौँ। छ है यसरी पहिलाको रानीहरू जस्तो लाग्यो।
रानी हो। ड्रेस
अब हामी फेरि 2 नम्बर देख्यौँ, 4 नम्बर 2 नम्बर चढेर अब जाने। एउटै हो यो। सबै ठाउँबाट निक्लिने ठाउँ छ। यतै अघि हामी 8बाट निक्ली 7बाट बाहिर निक्ल्यो, फेरि हामी यता।
गौतम बुद्ध।
ल यहाँ अगाडि गौतम बुद्धको रहेछ है,
गौतम
गौतम बुद्ध सिंह
रामनाथ।
यस्तो बनाइदिएको छ। अहिले चाहिँ हामी यहाँ लिङ सिटीतिर चाहिँ अब पस्यौँ है हामी। यहाँ चाहिँ सपिङ सेन्टर छ यो, यहाँबाट सबै सपिङहरू मात्रै छ है। यहाँ चाहिँ जति पनि आफूले किन्ने ओर्ने सबै यहाँ पाउँछ। यहाँ नङदेखि लिएर बनाउनेदेखि लिएर सबै चाहिँ नङ बनाउनेहरू, आँखाको
आँखाको पो बनाउनु पर्छ है
परेलाहरू, यतातिर दाँतहरू है। अब हामी चाहिँ यहाँबाट लाग्यौँ। अब यो चाहिँ सबै, यो चाहिँ क्यालकुलेटर जस्तो छ, क्यालकुलेटर होला।
कति राम्रो हो। कति
यहाँ चाहिँ त्यो उयो हो, क्यालकुलेटर होइन, त्यो पैसाहरू उयो गर्ने क्या। ल यहाँ चाहिँ यस्तो बनाएर आएछ है। यहाँ चाहिँ कानको कानागुजी झिक्ने हो, झिक्ने हो, यसरी झिक्छौ ऐनामा, त्यहाँबाट देखिन्छ।
नजिक्ने हो।
88 मात्रै हो यहाँ चाहिँ झिकेको रे। अब हामी लाग्यो। यहाँ चाहिँ खाने ठाउँहरू पनि रहेछ है।
ए ऊ यस्तो कस्तो राम्रो
7-Eleven यहाँ पनि छ है, 7-Eleven। यो चाहिँ अहिले हामी चाइनाको गन्चाउ के भन्छ अहिलेको ठाउँ, गङ्चा।
पाउँछ। यस्तो केटाकेटी खिच न।
ए अहिले हामी चाहिँ गङ्चा भन्ने ठाउँ छ। यो चाहिँ चाइनाको सेन्जेनबाट चाहिँ 2 स्टेसन जानुपर्छ। यहाँ चाहिँ लुगाहरू ज्याकेटहरू 69,9,
केटी लाउँदा नि हुन्छ ल।
केटाकेटी जाने। यहाँ चाहिँ अलिक सस्तो रहेछ है। ल ए लङहरू, सिरानीहरू है, यहाँ डसना सिरानीहरू सबै, बेड कभरहरू पनि छ, सिरानीहरू पनि। यहाँको म्याकडोनल्ड, म्याकगो अरे यतापट्टि। यहाँ चाहिँ कस्मेटिक सामानहरू चाहिँ ल पोलोको। ए यहाँ पानीको फोहोर है, यहाँ चाहिँ दामी रहेछ है, दामी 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 दामी, दामी दामी दामी। यो त पानी यति मजाले झर्दै है। ए लेखेर आउँदैछ नि त यहाँ, 2026 भनेर आउँछ। यहाँदेखि अहिले हेर है, ऊ हो देख्यौ, ओ आयो त अनि लेखेर। अब फेरि आउँछ हेर है। ओ यो ओ चिना भाषामा आयो होइन, अब आउँछ है। 2000।
बन्दो रहेछ क्या। यो खाने के रहेछ पिठोको, यो चाहिँ यस्तो यहाँ कुट्ने रहेछ है, कुटेर चाहिँ यो बनाउँछ। गुलियो छ क्या हो यो, के दालहरू पनि के के हालेको छ है। यो चाहिँ किताबहरू छ यहाँ, बुकहरू है, यो चाइनिज किताबहरू छ। यतापट्टि खेलाउने छ केटाकेटीको खेलाउने हो त्यो। यो पर्फ्युम हो यो। है डान्स, ए डान्स हुँदैछ।
莲池新天地的朋友，下午好，我们是来自台湾的电音三太子啊。今天我们来跟所有的店家、所有的朋友们祈福啊，他们身上都有带着糖果啊，有机会待会跟他们要，我们玩个小游戏，就有糖果送给你们。
ल यतापट्टि पनि आएछ, पछाडि हो, पछाडि हो, पछाडि पछाडि हो।
यताबाट नि आएको।
यताको चाडपर्व रहेछ यहाँ होइन। ए अब गयो उतातिर है। यो चाहिँ हर्रा होइन, अनि हर्रा र अमला दुइटाको चाहिँ पानी हो यो। पानीको चाहिँ कति रहेछ यहाँ, यो चाहिँ अलिकति ठुलो रहेछ यो, 12 25 रहेछ एउटाको 25। ल हामी अब एउटा यो खाइदिउँ है। यहाँ यो चाहिँ हर्रा घाँटी साटी नि सुकेको गरेको निको हुन्छ। यहाँ चाहिँ हर्रा हो है। अब हामी यहाँ खान्छौँ। यो
25 अरे जाने हो।
त्यो चाहिँ कति हो,
अमलाको लिने खानु।
एउटा ल्याउ न।
你们是一起的吗？
ए together.
50块钱三瓶。
No English.
English.
50元 three box. Buy two get one, buy two get one. Yeah. You just one?
Yeah, one, only one.
拿一个无糖的给他。
यहाँ चाहिँ
एउटाको कति भन्नु?
यसरी पिनेर निकाल्दैछ है मसला है। फुलहरू के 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 मिसाएर रहेछ, फुलहरू पनि रहेछ। यो चाहिँ कसरी खाने हो है। यो चाहिँ यहाँ बदमहरू रहेछ। अब हामी यहाँबाट लाग्यो अब अर्को साइडतिर है। मार्केटै मार्केट छ यहाँ, एउटा छिरो गयो फेरि अर्को आउँछ यहाँ है। अब हामी अर्को साइडतिर आयौँ। के ल यो सेन्जेन हङकङ फुसान टुरिज्मतिर अहिले हामी छिर्यौँ है। ल लिङ्की सिटीतिर चाहिँ अहिले हामी पस्यौँ। अब यहाँबाट यो चाहिँ एमटिआर हो यतातिर है, एमटिआर एक्जिटबाट अब हामी चाहिँ यतातिर लागौँ यहाँबाट। यहाँ त के रहेछ आम्मामा, पुरै भिडभाड छ त हौ। अनि पुलो गनायो त हौ,
ग्यादरिङ छ त, ग्यादरिङ।
कस्तो मिठो गनायो त, के गनायो? यत्रो मान्छे हो कि गुडिया हौ यो दुईजना?
गुडिया जस्तो
यस्तै बन्ने ठाउँ मात्रै रहेछ क्या हो यहाँ त। ल अब हामी चाहिँ अहिले बाटोतिर आएर चाहिँ उयो चाहिँ बिल्डिङ चाहिँ के रहेछ भन्ने मैले सोचिरहेको थिएँ क्या त्यता चाहिँ। अब हामी चाहिँ अब मेन बाटोतिर आयो। यहाँ चाहिँ बजाउँदैछ बाजेहरूले है। देऊ छ भने उता बाजेलाई पनि देऊ, बोजूलाई मात्रै दियो। ल बाजेले यहाँ राम्रो बजाउनु भएको छ है।
ल, अब हामी चाहिँ लाग्यौँ। यहाँ बिचरा बुढाबुढीहरू होइन, खानेकुराहरू दिनुपर्ने थियो, तर हामीले पैसा दियो, ठिकै छ। ल, अब हामी यही अर्को पाहाडतिर पस्यौँ है। अब यहाँबाट अब भित्र छिर्छौँ अब हामी। यहाँ मुनिबाट जाने के खाने। ल, मैले हेरेको। ए, ल, यो चाहिँ आफै हिँड्दैछ, उन्नाइस सरसफाइ गर्ने हो।
के गर्ने? बर्थडे वेडिङ विसेस होइन रहेछ सफाइ।
यहाँ चाहिँ यस्तो राम्रो छ है। यो अहिले हामी चाहिँ मार्केटतिर आएको छौँ। मार्केट चाहिँ मोबाइलहरूको सपहरू पनि छ यहाँ चाहिँ, सबै मोबाइलहरू सपहरू छ यहाँ चाहिँ। हवाईको यो ओप्पो, डिजे, डिजी, डिजी, डिजी। ल, यहीँ बसेर यहीँ। यो चाहिँ यहाँ चढ्ने ठाउँ। यो चाहिँ यस्तो चढ्ने है यो। यो एउटा चाहिँ माथि पुगिहालेछ है। यहाँ चाहिँ ट्रेनिङ पनि गर्छ, बस्छ। माथि नै पुगेर। यहाँ चाहिँ ट्रेनिङ गराउँदैछ है। यहाँ चाहिँ सबैजना बस्छ, आइसक्रिम खान्छौ? ल, यहाँ चाहिँ कस्तो खालको रहेछ, माथिबाट बाफे आउँछ, त्यही पकाएर खाने हो।
नेक्स्ट टाइम चाहिँ अर्कै खानुपर्छ।
अब हामी यतातिर घुम्दैछौँ है। यहाँ चाहिँ आफै आइसक्रिम हाल्ने रहेछ पैसा दिएर। यो चाहिँ गेम खेल्ने ठाउँ रहेछ है। ल, पुरा भिडभाड छ। यो चाहिँ गेम लाइनहरू छ। यो चाहिँ पुरै गेम कसरी खेल्ने हो। माछा मार्ने।